So guys, finally here is the Crossfire RMZ 250, and this is how it sounds. Crazy sound छ, dual silencer RMZ। So यो नयाँ RMZ whole look सब कुरा चेन्ज छ। मलाई फर्स्ट इम्प्रेसन यो हेर्दाखेरि कस्तो लाग्यो एन्ड यसको नयाँ के के मलाई थाहा भएको स्पेक्सहरू चाहिँ तपाईँहरूलाई आज बताइदिनेवाला छु एन्ड यसको प्राइस पनि। So you guys sit back, relax and enjoy this video.
Hey, what is up everyone, I'm Nissank Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. I don't know sound कस्तो आइरहेछ, अस्ति नकोमा चाहिँ अलिकति साउन्ड त्यति मजाको चाहिँ आइरहेको छैन रहेछ होइन। सो ओके, म अहिले यहाँनिर छु सल्लाहघारीमा, यहाँ भक्तपुर मालपोत कार्यालयमा आएको थिएँ। मसँग त अलरेडी डट बाइक छँदैछ होइन, मेरो लागि एकदम सुपर कम्फोर्टेबल हुन्छ नि, बवाल खालको। बट आज मसँग डबलआर पनि छ, यसको रिभ्यू चाहिँ म दामी नै लिएर आउने भएर अलिकति ढिलो आइरहेको छ होइन गाइस। बट आज हामी क्रसफायरको सोरुम जाँदैछु, किनकि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो आज क्रसफायरको नयाँ मोडल नयाँ RMZ lunch हुँदैछ। सो त्यसको लागि त अब एक्साइटिङ हुनु नै परिहाल्यो होइन। सो कस्तो के फिल हुँदो रहेछ म यही डट बाइकै चलाइरहेको मान्छेलाई, let's go find out. मैले यो हप्ता दिनभन्दा बेसी चलाइसकेँ आजसम्म छ, हिजो नै एक हप्ता भइसकेको थियो। सो यसबाट त्यसमा कस्तो के फिल हुँदो रहेछ पछि म तपाईँहरूलाई रिभ्यू पनि ल्याइदिइहाल्छु। बट आज let's go first look, first impression. हाइटहरू अलिकति क्रसफायरको ज्यादै हुन्छ, तिनीहरू यसको भन्दा वेट कम भए पनि धान्न गाह्रो हुन्छ, सेन्टर अफ ग्राभिटी माथि भएर होइन। सो तिनीहरू सबको बारेमा कुरा गरिदिन्छु। त्यो लुक्स पनि कस्तो लाग्यो सुरुमा हेर्ने बेलामा हुन्छ नि, फोटोतिर चाहिँ अलिकति GR7 खालको भाइब दिइरहेको थियो, अलिकति कलरहरू कस्तो हुन्छ, ग्राफिक्स कस्तो हुन्छ, let's go find out. के ढिलो नगरिकन सिधै जाउँ सोरुमतर्फ। सो ओके ल, हामी आइपुग्ने लाग्यो भने क्रसफायर गियर कहाँनिर हो, यो मान्छे हिँडिसक्यो हो र।
ल गाइज, नयाँ RMZ को हामी लन्चमा आएको छौँ दाइ, हामी यहाँ अनभेल हुन लागिरहेको छ है एकछिनमा।
अहिले मार्केटमा यतिसम्म भयो कि जुन डट बाइक देख्यो नि क्रस फायर भन्ने चाहिँ त्यो एउटा देखाएको छ, त्यो साप चाहिँ हामीले यहाँसम्म आएर चेन्ज गरेको जस्तो लागेको छ मलाई चाहिँ, होइन।
ओहो हो हो, here is the new bike guys. And यो चाहिँ मैले हिजो पनि देखिसकेको थिएँ। हिजो चाहिँ यहाँ सेमी डट भनौँ अरू मोटार्ड रिम्समा अर्को सेमी डट खालको टायर्स, सेमी हुन्छ डुअल स्पोर्ट खालको टायर छ नि त्यो एचजीमा जस्तै, सो त्यो पनि आएको थियो। एन्ड मैले दुइटै हेरिसकेको थिएँ भने आज चाहिँ नेक्स्ट डे हो। सो हिजो चाहिँ म अलिकति हतारमा थिएँ, त्यो स्कुटर पुऱ्याउने हतारमा। सो मैले हिजो देख्न चाहिँ देखिसकेको थिएँ। सो आज पनि म हेर्दैछु। सो तपाईँहरूलाई म यसको लुक्स यताउति सबै दिइहाल्छु। बट RMZ भनेर आएको छ नयाँ होइन यो नाम चाहिँ। बट RM यहाँनिर इन्क्लुड हुने बित्तिकै के हुनुपर्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ डबल साइलेन्सर। सो त्यो चाहिँ यसमा छुटेको छैन, डबल साइलेन्सर चाहिँ आएकै छ आरएमको फ्यान्सहरूको लागि। एन्ड यो जसले पनि कुरिराख्नु भएको थियो उहाँहरूले चाहिँ पहिलादेखि बुकिङ गरेर यो कुरिराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ यो अब डेलिभरी स्टार्ट हुन्छ अरे होइन। सो त्यो सँगसँगै यसको म तपाईँहरूलाई प्राइस पहिला भनेको जस्तै 8,60,000, अरू के चाहिँ 8,59,000 छ इन्ट्रोडक्टरी प्राइस चाहिँ यो चाहिँ। सो प्राइस पनि सुरुमै बताउन चाहेँ। बाँकी त यो होल बाइक नै फुल्ली न्यू छ होइन, यो बाइकको सबै कुराहरू न्यू छ क्या, लाइक इन्जिनदेखि अहिले यहाँ मैले सुरुमा यसो हेर्दाखेरि क्या, लाइक यो पुरानो आरएमसँग त कुनै पनि मेल खाँदैन। I think यो हेडलाइटको यो कभर, बाहिरको कभर, हेडलाइट युनिट होइन, हेडलाइटको बाहिरको यो कभर चाहिँ अलिअलि मेल खान्छ होला। बट त्योभन्दा अब सस्पेन्सनहरू पनि मेबी, बट त्यसको चाहिँ मलाई अहिले सबै कुराको चाहिँ एक्ज्याक्ट डिटेल्स चाहिँ छैन, किनकि यो आज भर्खर हिजो भर्खर झरेको र यो सबैको ब्रोसरहरू पनि यताउति सबै कुरा आइसकेको छैन होइन, डिटेल्सहरू पनि। म चाहिँ जस्तो तपाईँहरूलाई आज लुक्सको बारेमा मात्रै कुरा गरिदिन्छु, प्राइस तपाईँहरूलाई थाहा पाइहाल्नुभयो। सो सुरुमा हेर्दाखेरि नै सबै कुरा टोटली एभ्रिथिङ चेन्ज छ क्या। इन्जिन हेर्नुहुन्छ, इन्जिन पनि पुरै चेन्ज भएर आएको छ, पुरानो खालको इन्जिनै थिएन। एन्ड यसको यो साइलेन्सर हुन्छ नि जसरी आइन्छ त्यो भयो। एन्ड अहिले यहाँनिर इन्ट्रेस्टिङ कुराहरू छ यसमा, डुकाटीमा अरूमा युज हुने, डुकाटीमा युज हुने कुराहरू पनि एक दुईवटा कुरा युज गरेको रहेछ, त्यो चाहिँ म अलिकति सरप्राइज भएँ होइन। एन्ड ट्याङ्क, बिगर ट्याङ्क, ठुलो ट्याङ्क भएर आएको छ यसमा अहिले। एन्ड यो हुन्छ नि लिभरहरू एडजस्टेबल सबै कुराहरू चेन्ज भएर आएको रहेछ, एभ्रिथिङ हो, च्यासीदेखि लिएर एभ्रिथिङ इच एन्ड एभ्री कुराहरू अगाडिदेखि पछाडिसम्म। सो यसको बारेमा म तपाईँहरूलाई कुरा गरिदिन्छु, कहाँबाट स्टार्ट गरिदिउँ, let's start with the looks होइन, यो डिजाइनको बारेमा थोरै कुरा गरिदिउँ।
यो चाहिँ मैले चाहिँ I was thinking अलिकति यो एचजीहरूको जस्तै पुरानो अलिकति त्यो हुन्छ नि सर्ट एन्ड स्विट खालकै प्यानलहरूमा आउँछ होला भन्ने मैले एक्सपेक्ट गरिरहेको थिएँ, बट नो, यो झन् पहिलाको आरएम भन्दाखेरि पनि अझ बिगवाला भाइब दिन्छ यसले। अहिले चाहिँ यो प्योर त्यो इन्ड्युरो नै हान्ने खालको भाइब दिन्छ यसले चाहिँ। त्यो खैरीहरूले यत्रो 6 फुट 7 फुटको खैरीहरूले चलाउने खालकै भाइब दिन्छ यसले चाहिँ। अब चाहिँ झन् इभन मोर यसको अग्लोपन र प्रेजेन्स छ नि यसले एकदमै ठुलो देखाउँछ। यहाँ हेर्नु न, म नै आधी डुबिरहेको छु, आधीभन्दा बेसी डुबिरहेको छु। सो हामीहरू जस्तो पुन्टे नेपाली मान्छेहरूको लागि त यो इन्ड्युरो भर्सन चाहिँ अलिकति क्रेजी नै हुनेवाला छ। यसकै अर्को मोटार्ड भर्सन पनि छ, त्यो चाहिँ अलिकति भेट्दो रहेछ, त्यो चाहिँ अलिक चलाउन मैले हिजो अलिकति ट्राई पनि गरेर हेरेको थिएँ। एन्ड यसको सस्पेन्सनहरू पनि अहिले प्ले पनि अझ इभन मोर बेसी भएर आएको रहेछ यसमा त होइन, यहाँनिर आँखाले भिजिबली नै देखिन्छ क्या। सो त्यो भए यिनीहरू सबले गर्दाखेरि चाहिँ अहिले यसको चाहिँ प्रेजेन्स, यो डिजाइन चाहिँ अलिकति बल्की, अलिकति इभन मोर ठुलो, पहिलाको भन्दा पनि बिगवाला फिल दिन्छ होइन। सो यिनीहरू सबै चाहिँ म मेरो फुल डिटेल्स रिभ्यूमै कुरा गरिदिन्छु, के के राम्रो लाग्यो र नराम्रो लागेको कुराहरू। बट अहिले मैले पहिलाको भन्दा अलिकति डिफ्रेन्सिएट गर्नु पर्दाखेरि चाहिँ अब यो अलिकति बिग लाग्यो मलाई चाहिँ होइन। सो त्यो भयो एउटा कुरा चाहिँ मैले एक्सपेक्ट गरेको चाहिँ अझ इभन यो सानो सानो प्यानल अझ सानो अलिकति ट्रिम आउट भएर आउँछ कि होला कि भन्ने एक्सपेक्ट गरेको थियो, त्यो चाहिँ भएन होइन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ एभ्रिथिङ कम्पोनेन्ट्सहरू चेन्ज भएको छ। Let's start with the engine. Engine चाहिँ 250 सीसीको इन्जिन छ। अहिले यो whole layout fully engine fully change भएको छ यसको चाहिँ होइन। अब यसको रिलायबल यताउतिको वाइज चाहिँ अहिले हामीलाई कम्पनीले केही पनि भनेको छैन, मैले सोधेको पनि छैन सोध्नु चाहिँ, किनकि यो अब नयाँ हो, यो हामीले सोधेर अब कम्पनीले त भन्ने त रिलायबल छ भनेर सधैँ नै भनिहाल्छ होइन, जुन कम्पनीले पनि भनिहाल्छ। बट लाइक अब यो नयाँ हो, हामीले यसलाई टाइम अनुसार नै टेल हुन्छ होइन, टाइम अनुसार नै उनीहरूले अब यो इन्जिनले पनि बताउँछ कि कतिको रिलायबल छ भनेर। बट I believe अब यत्रो वर्षपछि पनि उनीहरूले स्टिल टेस्टिङ गरेर ल्याउँदाखेरि चाहिँ केही हदमा चाहिँ अलिकति राम्रो नै छ होला, म त्यति चाहिँ भरोसा राख्छु क्रस फायरसँग। सो कम्पनीको यो होल इन्जिन नयाँ अहिले चेन्ज आएको छ र यसले पावर प्रड्युस गर्ने भनेको नि अहिले 32.49, 32.5 हर्स पावरको पावर यसले जेनेरेट गर्छ। 26.52 समथिङको छ, 26.5कै भनौँ, 26.5 न्युटन मिटरको टर्क यसले जेनेरेट गर्छ। सो पहिलाको भन्दा 2 हर्स पावर बेसी जेनेरेट गरिरहेको छ। सो मोर हर्स पावर हुन्छ नि केटाहरूको लागि सधैँ welcome नै हुन्छ। एन्ड यसको तपाईँले यहाँनिर साइलेन्सर हेर्नुहोस्, यहाँनिर O2 छ होइन, एकैछिनमा तातिसकेर मैले 20 सेकेन्ड के स्टार्ट गरेको थिएँ। अनि डबल साइलेन्सर त भयो, तपाईँहरूले त्यहाँनिर अहिले स्क्रिनमा आइरहेको होला। यहाँनिर साइलेन्सरको यताभित्र यो एयर फिल्टर बक्स यतानिर छ होइन। सो त्यहाँनिर साइलेन्सरको हिटले खराब नहोस् भनेर यहाँनिर अहिले हिट सिल्ड दिएको रहेछ। सो अघि मैले डुकाटीको अलिकति कुराहरू भनेको थिएँ नि, सो डुकाटीले पहिला ओभरै हिट हुने भएर त्यो सिटको मुनि हिट सिल्ड राख्थ्यो नि, सो यस्तै गरी अहिले पनि सिल्ड राख्छ। सो यहाँ पनि आएको रहेछ। यो चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो होइन। सो कतिको हिट हुँदो रहेछ भनेर, हिट त अब भइ नै हाल्छ होइन, डट बाइक्सहरू हो। अनि डुअल साइलेन्सर साउन्ड अहिले म पछि तपाईँहरूलाई सुनाइदिन्छु, यसको सिट हाइट पनि चेक गरिदिन्छु। अनि अहिले मैले सुरुमै नोटिस गरेको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा तपाईँहरूले यहाँनिर रबरको यो फुटब्रेक्समा रबर पनि आउँदो रहेछ क्या। सो यो झन् इन्ड्युरोमा त झन् कसरी रबर आयो भनेर म अलिकति यहाँ हेड ऱ्याप अराउन्ड गर्न सकिरहेको छैन। अनि एउटा यो राम्रो कुरा भनेको सबै कुरा चाहिँ यसमा अहिले अपग्रेड भएर आएको भनौँ न, होल टोटल। अब टेक्नोलोजी वाइज कम्पोनेन्ट्स वाइज हेर्ने हो भने जस्तै यसमा अहिले 9 लिटर्सको फ्युल ट्याङ्क छ, वेट पनि धेरै भएको छ, यसको अहिले 119 भन्दा माथि छ भन्न खोजेको छ होइन। सो एक्ज्याक्ट यति नै भनेर चाहिँ भनेको छैन, ब्रोसर अहिले आएको छैन, बट ट्याङ्की चाहिँ 9 लिटर्सको तपाईँले यहाँ भिजिबली पनि देख्न सक्नुहुन्छ, यहाँसम्म छ होइन, यतापट्टि पनि। सो ट्याङ्क पनि ठुलो छ, बाइक पनि ठुलो छ, अहिले सबै कुरा ठुलो छ क्या। एन्ड इन्ट्रेस्टिङली तपाईँले यहाँनिर स्विच गेयर्स पनि देखिराख्नु भएको होला, स्विच गेयर्स टोटल्ली डिफ्रेन्ट छ। यो स्टार्ट गर्ने स्विच अफ गर्नलाई तपाईँले यहाँ स्टार्ट गऱ्यो भने अफ गर्नको लागि चाहिँ यहाँनिर थिचिराख्नु पर्ने हुन्छ। सो यो किल स्विचको ठाउँमा त्यो अहिले अफ गर्नको लागि आएको छ, अलवेज अन नै हो यो फेरि इन्ड्युरो भर्सन होइन। अनि त्यसपछि यहाँनिर पास लाइटहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, पास लाइट पनि डिफ्रेन्ट छ। अनि यो चाबीले नै हेडलाइट पनि अन हुन्छ होइन, हेडलाइट अन गर्नको लागि चाबी नै फेरि घुमाउनु पर्दो रहेछ। सो यो पास लाइट र यो भयो, एन्ड यहाँनिर अन भयो, पास लाइट यहाँनिर छ होइन, यो हाई बिम र लो बिम। अनि यो हर्न भन्दाखेरि पनि यहाँनिर अर्को चाहिँ तपाईँहरूले यो यहाँनिर साइड लाइटको अहिले बटन्सहरू क्रेजी छ यार, एकदम मिनिमलिस्टिक छ होइन। बट I think यसमा अब के हुन्छ भने वायरिङको प्रब्लम चाहिँ कम हुन्छ जस्तो मलाई लागिरहेको छ, किनकि मिनिमलिस्टिक एकदम टाइट छ। सो पानी सानी छिर्ने प्रब्लम हुँदैन। बट यो साइड लाइटको चाहिँ अलिकति इन्ट्रेस्टिङ छ यार, यसको बटन चाहिँ, यसको स्विच भनौँ न। एन्ड यो लिभर्सहरू फुल्ली एडजस्टेबल छ होइन, अनि मिटर पनि फुल्ली डिजिटल छ यार, फुल्ली न्यू छ होइन। यसको यहाँनिर डिजेवाला भाइब दिइरहेको छ, गियर यहाँनिर हुन्छ भने तपाईँको स्पिडोमिटर यहाँ भयो, आरपिएम यहाँनिर भयो, यता ब्याट्रीको यताउतिको कुराहरू छ, बाँकी त नर्मल हुने भइहाल्यो। डट बाइकमा खासै त्यस्तो हुँदैन, सानो छ होइन। एसएससीकै सस्पेन्सन आएको छ अहिले पनि होइन, एकदम बिग छ, ह्युज छ, चङ्की छ। एन्ड यसको ट्राभल चाहिँ एकदमै खतरा छ। यसको ट्राभल चाहिँ अगाडि पनि फुल्ली डिस्क भइहाल्यो, पछाडि पनि डिस्क छ।
अगाडि पछाडि डुवल डिस्क हुने त भइ नै हाल्यो। अनि 29 इन्चको टायर्स छ अगाडि चाहिँ इन्ड्युरो एक्समा चाहिँ अब 29 इन्चकै हुने परिहाल्यो। अर्को तपाईँको मोटार्डमा चाहिँ 17 17 इन्चको पाइन्छ। अनि त्यसमा चाहिँ semi dirt or dual purpose dual sport टायर्सहरू पाइन्छ। यसमा चाहिँ तपाईँहरूले 29 इन्चको 90 90 29 इन्चको अगाडिको टायर्स छ अनि पछाडि चाहिँ 18 इन्चको पाइन्छ। सो यो पनि फुल्ली अब मोटार्ड भइसक्यो, के अरे इन्ड्युरो भइसकेपछि फुल्ली गट्टीवाला टायर्सहरू छ। यसको चाहिँ त्यो सेमी डट पछाडिको चाहिँ फुल त्यो अब इन्ड्युरो नै चाहिँ भन्दिनँ म, तर it's good अहिलेको लागि कम्पनीले दिँदाखेरि चाहिँ टिम्सनको टायर्सहरू पाउँदो रहेछ। 18 इन्चको 5 10 5.10 इन्चको टायर्सहरू पाइँदो रहेछ। यसको सिट हाइट, ग्राउन्ड क्लियरेन्सको वाइज चाहिँ अब अहिले कम्पनीले खुलाएको छैन ब्रोसर वाइज यताउति कुरा गर्नु भने, but this is let me tell you, पहिलाको आरएम भन्दाखेरि पनि पहिलाको आरएमको पहिलाको एचजेको तपाईँको डट भर्सनहरू भन्दाखेरि चाहिँ धेरै नै ठुलो छ, यो अग्लो छ क्या, धेरै नै अग्लो छ। म सिट हाइट तपाईँले देखाइदिन्छु। ग्राउन्ड क्लियरेन्सको त अब कुरै गर्नु परेन, बवालै छ होइन, झन् अब यत्रो सस्पेन्सन ट्राभलहरू आइसकेपछि। अनि यो चाहिँ प्लास्टिकको रहेछ अहिलेको चाहिँ होइन, यो बेस प्लेट चाहिँ। सो यो भइहाल्यो। अनि यसको यो फ्रेम पनि अहिले नयाँ रहेछ होइन, I think it's मेटलकै होला यो चाहिँ फ्रेम चाहिँ। अनि पछाडि पनि एसएससीको, बाई the way सस्पेन्सनहरू चाहिँ फुल्ली एडजस्टेबल। एन्ड यसमा अहिले नयाँ चेन्ज भएर आएको एउटा दामी कुरा भनेको चाहिँ यो पनि फ्युल इन्जेक्टेड भएर आएको छ। सो यस अब एफआई आएको छ फाइनली क्रस फायरमा पनि। अनि यसको फाइदाहरू मेनली तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ पछि पुरानो हुन्जेलसम्म तपाईँको एउटा कन्सटेन्ट माइलेज, हाई अल्टिट्युडमा जानुहुन्छ भने पनि यसले त्यही अनुसारको, अब यो त लेकमा जानु पऱ्यो होइन, हिमालमा जानु पऱ्यो, सो त्यही अनुसारको पावर पनि त्यति धेरै कम हुँदैन तपाईँको। यसको म्यापिङ मिलाएको हुन्छ अलरेडी इलेक्ट्रोनिकली होइन। सो त्यो भइसकेपछि अर्को पछिसम्म राम्रो माइलेज, कन्सटेन्ट माइलेज हुन्छ नि, हिमालतिर जानुहुन्छ भने पनि अलिकति राम्रो माइलेज पाइन्छ। एन्ड स्टार्टहरू गर्नलाई एकदम सजिलो हुन्छ, कोल्ड स्टार्टहरू गर्नको लागि तपाईँहरूलाई। So that's the pretty much it. यसको अहिले म तपाईँहरूलाई फुल्ली डिटेल्समा चाहिँ जाँदिनँ, किनकि this is just my first look. And तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेनली त्यसको बारेमा कुरा गर्नु होला। अर्को म तपाईँहरूलाई सिट हाइट देखाइदिन्छु। यसको लागि यहाँनिर अगाडि हेऱ्यो भने त मेरो त फुल मान्छे नै यहीँ डुब्नेवाला छ होइन। एन्ड यो यिनीहरू पनि एकदम अलिकति स्टाइल चाहिँ अलिकति दामी छ अहिलेको। अनि यो मेनली हेडलाइटको बारेमा कुरा गर्नु थियो मलाई, ए सरी एकछिन हेडलाइटको बारेमा कुरा गरिदिन्छु है तपाईँहरूलाई म यहाँ अगाडि देखाएर। So okay, here it is. So this is the headlight होइन। सो यो अगाडिबाट हेर्दाखेरि चाहिँ मलाई यो साइडबाट यसरी हेर्नुहुन्छ भने, साइडबाट मात्रै हेर्नुहुन्छ भने चाहिँ it looks okay fine, just fine हुन्छ नि, लुक्स गुड भनौँ न। डट बाइक प्रेजेन्स अलिकति छ, ह्युज छ होइन। बट अगाडिको हेडलाइट चाहिँ थोरै अलिकति यो अलिकति फङ्की छ है, अलिकति फन्नी अनि फङ्की जस्तो छ। मेबी पहिलाकै GR7 भाइ पनि दिन सक्छ, बट let me tell एउटा कुरा चाहिँ तपाईँहरूले क्यामेरामा नहुने कुरा चाहिँ, क्याप्चर नहुने कुरा चाहिँ यसको यो कलर स्किमहरू चाहिँ हुन्छ नि, जुन यो ग्राफिक्स छ नि, यो चाहिँ रियल लाइफमा एकदम राम्रो देख्दो रहेछ होइन। अनलाइनमा हेर्दाखेरि फोटो भिडियोमा हेर्ने भन्दा चाहिँ। सो तपाईँहरू पनि एकचोटि यसको बारेमा हेर्नु मन छ भने चाहिँ रियल लाइफमा एकचोटि सोरुममा भिजिट गर्नु होला। सो म तपाईँहरूलाई यसको अब सिट हाइट देखाइदिन्छु। मेरो हाइट चाहिँ 5 फुट 7.5 छ। अनि मेरो चाहिँ अर्को कुरा चाहिँ फेरि यो खुट्टा चाहिँ छोटो छ यो स्पाइनभन्दा चाहिँ, सो त्यो कुरा नि माइन्डमा राख्नु होला। सो अर्को फेरि कोहीले 5 फुट 7ले नै मैले भेटिरहेको छ भन्यो भने सो यस्तो छ है, यतापट्टि राख्यो भने यस्तो हुन्छ है म त। सो यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ, यस्तै राख्नुपर्छ मैले त। यसरी यसरी एकपट्टि खुट्टाले यहाँ पनि टुप्पाले राख्दाखेरि पनि तल पनि टुप्पाले मात्रै भेटिरहेको छ क्या, यहाँनिर यसरी राख्दाखेरि। सो यहाँनिर हेर्नु है तपाईँ, म यतापट्टि फुटब्याक्समा खुट्टा राख्छु, यस्तो यस्तो यत्तिको मात्रै भेटिरहेको छ। So this is totally for 6 foot above भन्छु कि म त। 5'8बाट चाहिँ अलिकति कम्फोर्टेबलै हुन्छ होला मेरो विचारमा, 5'7सम्म चाहिँ अलिकति। अनि यो अब अलिकति प्ले पनि भएको छैन नि त यो सस्पेन्सन। एन्ड अझ तपाईँहरूलाई अर्को कुरा चाहिँ यो चाहिँ सबसे लोएस्टमा राखेको रे अहिले चाहिँ, लोएस्ट भन्दाखेरि पनि जति पनि अब तल राख्नु मिल्छ त्यस्तै हो। यसको त्यसो धेरै अब हाइट बढाउने घटाउने भन्ने चाहिँ कुरा चाहिँ हुन्छ, लिङ्केजबाटै गर्नुपर्ने हो त्यो कुरा चाहिँ होइन। बट यसको अलिकति तपाईँले त्यहीँबाट पनि देखिरहनु भएको होला, यहाँ अगाडिको पार्ट चाहिँ यति अग्लो छ, पछाडिको चाहिँ अलिकति त्यो कम्पेरिटिभली अलिकति तल बसेको जस्तो देखिरहनु भएको होला नि, नत्र भने यो पनि यस्तरी नै उठ्छ, त्यो पनि उठ्यो भने चाहिँ यहाँनिर भेट्दै भेट्दैन। सो के एकचोटि फेरि म तपाईँहरूलाई देखाइदिन्छु त height. So here we go. यिनीहरू चलाउनको लागि पहिलो कुरो अप्ठ्यारो हुने भनेको यो हाइटबाट आउने हो क्या। एन्ड यो बटन पनि अहिले चाहिँ एकदम नयाँ आएको रहेछ। So let's hear the exhaust note है। यसको साउन्ड चाहिँ बवालै छ यार, साउन्ड चाहिँ बवाल छ, बवाल साउन्ड त झन् पहिलाको भन्दा बब्बाल आएको छ त यार गाइस। डुअल साइलेन्सर होइन, That was crazy man, हुन्छ नि। यसको साउन्ड त पहिलाको भन्दा झन् डेन्जर भएको रहेछ। यसको डिबी कुलर छैन रहेछ नि त अहिले, डिबी कुलर छैन जस्तो लाग्यो मलाई चाहिँ। के हो त्यहाँ भित्रको हुनसक्छ, साइलेन्सर पनि अलिकति छ भित्रको हो, सो कि त्यो भित्र रहेछ है त्यो सानो। सो यो अहिले साइलेन्सर पनि एकदम डिफ्रेन्ट तरिकाको छ, अलिकति यो डिफ्रेन्ट डिजाइनको छ यार। डिबी कुलर पनि उहाँभित्र रहेछ, बाहिरबाट निकाल्न नमिल्ने। तै पनि साउन्ड त डिबी कुलर भएर पनि कस्तो क्रेजी आएको यार यसको साउन्ड त। So there guys, that's the sound, that's the RMZ। अब कसैले RMG भन्छ, कसैले RMZ भनेर भन्छ, म RMZ नै भन्छु। अब यो RMZ भनेर यो नाम एसोसिएट गर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अरू तपाईँहरूलाई के लाग्छ, यो RM मात्रै भनेर आउँदाखेरि हुन्थ्यो कि जस्तो लाग्छ कि अरू तपाईँलाई पुरानो RM model चाहिँ कन्टिन्यू गरिदिए हुन्छ जस्तो लाग्छ, त्यो कुरा नि भन्नु होला। There go, that's the RMZ 250। And यो इन्ड्युरो भर्जनमा, अर्को मोटार्ड भर्जनमा पनि पाउँछ तपाईँहरूले। एन्ड प्राइस चाहिँ 8,59,000। And that's it guys, आजको लागि यति नै। तपाईँहरूले यस्तो यस्तै भिडियो हेर्नु मन छ भने किप सब्सक्राइब एन्ड सँगसँगै इन्स्टाग्राममा पनि मलाई फलो गर्नु होला, नेसाङ श्रेष्ठ छ। यति भन्दै आजको लागि यति चाहन्छु। See guys next one, peace.